श्रवण कुमार ढुङ्गानाजी हुनुहुन्छ। समग्र आफ्नो कुरा राख्न म हजुरलाई हार्दिक अनुरोध।
हजुर, नारायण गुरु राधे। गुरुको न्युमेरोलोजी क्लासदेखि जोडियो यो फेसबुकमा हजुरको लेख देखेर। चिनामा त ज्योतिष पढ्ने थियो कि थिएन कुन्नी, तर गुरुसँग भेट भएपछि गुरुको बलले नै त्यो शक्ति प्राप्त भए जस्तो लाग्छ। न्युमेरोलोजीदेखि नै हामी त यति आकर्षित भयौँ होइन, भोलि सकिँदैछ भन्दाखेरि अब के गर्ने होला भन्ने जस्तो भइरहेको छ। गुरुले यति सबभन्दा एकदम बाँधेर, ध्यान बाँधेर हामी जस्तो अब यो पढ्दा पढ्दा अब रिटायर हुने, पढाइबाट रिटायर हुने बेलामा पुगिसकेकालाई पनि ध्यान एकदम कन्सन्ट्रेट गराएर बाँधेर पढाउनु भनेको एकदम ठुलो कुरा हो। किनभने पढाउने मान्छेहरू धेरै देखेका छौँ होइन, हामी पढाउने मान्छे नै आफै पढाउँदा पढाउँदै कता कता हराएर अनि कोर्स नै एकातिर हुने त्यस्तो अवस्था कतिको देखिन्छ। तर गुरुको चाहिँ ठ्याक्कै त्यो सीमाभित्र नै रहेर अरूलाई बाँधेर अनि सिकाउन सक्ने, यो चाहिँ मैले अब त्यो पूर्व ज्ञान त केही पनि छैन, यो पढाइ पनि अर्कै विषय हो, कता विज्ञानतिरका विषयहरू पढेको मान्छे अनि एकातिर आएर पढ्दाखेरि त्यो सानो समयमा पनि अनि गुरुले सिकाउनु भएकै सीमाभित्र रहेर हेर्दाखेरि पनि अब कसैले मिल्यो, त्यो त मेरो मलाई भयो, हजुरले भन्नुभएको कुरा मिल्यो भनेर भन्ने गरी सिकिएको छ भनेपछि यो एकदमै यो आफैलाई आश्चर्य लाग्दो गरी गुरुले सिकाउनु भएको छ। यसमा गुरुलाई हार्दिक नमन र धन्यवाद भन्न चाहन्छु। र यो गुरुसँग छुट्टिने मनै छैन, किनभने यसरी आकर्षित भइराखिएको छ। ज्योतिषको अझै यो लघु पराशरी होइन, अब बृहत पराशरीमै के के छन् त्यहाँका जैमिनी, भृगु, यी सबै कुराहरू चाहिँ पढ्दै सिक्दै जान एकदम इच्छा छ गुरुसँग। हामी जो जति जोडिएका छौँ सबै नै एकदमै प्रभावित भएर नै निरन्तर छौँ, अहिलेसम्म निरन्तर नै छौँ। हाम्रो स्वास्थ्य र समयले साथ दिएसम्म पछि पनि निरन्तर हुने इच्छा छ। मैले गुरुलाई धेरै धेरै फेरि पनि धन्यवाद दिन चाहन्छु। हजुरबाट अरूले पनि धेरैले पनि राम्रो सिकेर लाभ ग्रहण गर्नुहुन्छ नै भन्दै मैले यो मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। गुरु नारायण।
नारायण जय होस्, एकदमै राम्रो राम्रो।